आदरणीय साथीहरू नमस्कार। आज मैले नेपाली इतिहासका यस्ता महान व्यक्तित्वको जीवनी लिएर आएको छु। उहाँको योगदानलाई, उहाँको समाजप्रतिको चाहिँ कार्यलाई हामी कहिले भुल्न सक्दैनौँ। यस्ता महान एउटा योद्धा हुनुहुन्छ, एउटा यस्ता महान राजा हुनुहुन्छ जसले न्याय र सुधारको नयाँ युग सुरुवात गर्नुभयो। उनी हुन् राम शाह। तर प्रश्न उठ्छ, किन उनलाई नेपालको सुधारक भनिन्छ? उनले यस्तो के गरे जसले इतिहासमा उनको नाम अमर बनायो? आजको यो भिडियोमा हामी विस्तारमा बुझ्नेछौँ राम शाहको जीवन, उनको शासनकाल, उनले गरेका सुधारहरू र किन आजसम्म पनि उनको नाम सम्मानका साथ लिइन्छ, उनलाई किन आज पनि पूजनीयको रूपमा लिइन्छ, उनलाई किन आज पनि उत्तिकै नेपाली इतिहासका महान व्यक्तिहरूको सूचीमा राखिन्छ। यसै विषयमा आज हामी यहाँसित कुरा गर्न गइरहेका छौँ। राम शाह गोर्खाका राजा थिए। उनको जन्म 16औं शताब्दीमा भएको थियो। त्यो समयको नेपाल आजको जस्तो एकीकृत थिएन। देशमा ससाना राज्यहरूमा विभाजित भएको थियो। प्रत्येक राज्यमा आफ्नै नियम थियो, आफ्नै राजा थिए र कहिलेकाहीँ अन्याय पनि धेरै नै हुन्थ्यो। त्यो समयमा जनताले न्याय पाउनु भनेको निकै गाह्रो थियो। यही अवस्थामा राम शाह राजा बने। राम शाहको शासनकाल, जब राम शाह गोर्खाको राजा बने त्यसबेला देशको अर्थव्यवस्था अस्तव्यस्त थियो, कानुन स्पष्ट थिएन, न्याय प्रणाली कमजोर थियो र शक्तिशालीले कमजोरलाई थिच्ने, हेप्ने, हेला गर्ने र अन्यायको एउटा पराकाष्ठा थियो। तर राम शाह अलि फरक सोचका थिए, अलि दयालु पात्र थिए। उनी केवल राजा मात्र होइन, एक न्यायप्रेमी शासक थिए जसले जनताको दुःख मर्का पीर बुझ्दथे। उनी यस्ता नेता थिए। न्याय नपाए गोर्खा जानु भन्ने भनाइ अहिले पनि उत्तिकै चर्चित छ। यो भनाइ किन बनेको हो भने राम शाहले यस्तो न्याय व्यवस्था बनाए जहाँ धनी र गरिबको बराबर हुने, राजा र सामान्य जनता बराबर हुने, सबैलाई समान न्याय हुने। यदि अन्य ठाउँमा न्याय पाइएन भने मानिसहरू गोर्खा जान्थे र गोर्खामा गएपछि अवश्य पनि न्याय पाइन्थ्यो भन्ने एउटा विश्वास थियो। त्यसैलाई न्याय नपाए गोर्खा जानु भन्ने भनाइ चलिआएको हो। त्यसै गरी अब कानुनी सुधारहरू के के भयो त रामशाहका पालामा, यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। अब कुरा गरौँ रामशाहका सुधार बारेमा। लिखित कानुनको सुरुवात। रामशाहले पहिलोपटक स्पष्ट रूपमा नियम बनाए, कसले के गर्ने, के अपराध हो, के सजाय हुन्छ। यसले समाजमा व्यवस्था ल्यायो। निष्पक्ष न्याय। रामशाहको सबैभन्दा ठुलो विशेषता भनेको निष्पक्ष रूपमा न्याय प्रदान गर्नु हो। कसैले पनि पक्षपात नगरी, कसैको पनि चाहिँ हितमा नसोची, जसले गल्ती गरेको छ उसले सजाय पाउने, जसले गल्ती गरेको छैन उसले चाहिँ सजायबाट मुक्ति हुने, सबैलाई समान व्यवहार गर्ने, सबैले सहज रूपमा निष्पक्ष न्याय पाउने व्यवस्था मिलाएका थिए। यो उनको बडो महत्त्वपूर्ण योगदान हो। त्यसै गरी जनताको अधिकार। उनी जनतालाई केवल कर तिर्ने वस्तु मात्र ठान्दैनथे, जनताको अधिकार सुरक्षित गर्ने, अन्याय विरुद्ध उभिने जस्ता उनका महत्त्वपूर्ण योगदानहरू रहिआएको छ। आर्थिक सुधार। कर प्रणाली व्यवस्थित गरे, व्यापारलाई सहज बनाए, यसले अर्थतन्त्र बलियो बन्यो। शान्ति र सुरक्षा। चोरी डकैती नियन्त्रण गरे, जनतालाई सुरक्षित महसुस भयो। यो पनि उहाँको एउटा महत्त्वपूर्ण योगदान हो। अब रामशाहको सोच कस्तो थियो भनेर भन्नुपर्दा रामशाहको सोच निकै आधुनिक थियो। उनी मान्थे राज्य जनताका लागि हो, राजा सेवक हो, मालिक होइन। त्यसैले जनतामाथि चाहिँ शासक गर्नुभन्दा पनि जनतालाई शासकको एउटा मालिक सम्झिनु उनको सोच थियो। उनको विचारले समाजमा ठुलो परिवर्तन ल्यायो। किन भनिन्छ त रामशाहलाई सुधारक? यो पनि महत्त्वपूर्ण र एकदम टहकिलो विषयवस्तु हो। अब एक प्रश्न पनि उठ्न सक्छ तपाईँहरूलाई, अब रामशाहलाई सुधारक भनिन्छ किन त? त्यसो भए उनले कानुन बनाए, न्याय व्यवस्था सुधार गरे, जनताको अधिकार सुरक्षित गरे, राज्यलाई व्यवस्थित बनाए। त्यसै गरी उनी केवल राजा होइनन्, एक महान सुधारक थिए भनेर हामी भन्न सक्छौँ। हामीले बुझौँ रामशाहको योगदान, उनको न्याय प्रणाली र उनको महानता। हामीले के सिक्नुपर्छ त यसबाट? हामीले महत्त्वपूर्ण कुरा सिक्न सक्छौँ। न्याय गर्न, सत्य बोल्न, अरूको अधिकारको सम्मान गर्न। साँच्चै महानता शक्ति होइन, न्याय र सत्यमा हुन्छ भन्ने कुरो रामशाहको जीवनीबाट अहिलेका शासकहरूले पनि यदि ज्ञान लिने हो भने योभन्दा महत्त्वपूर्ण ज्ञान अरू लिन आवश्यक छैन। किनभने राज्यमा सबैभन्दा ठुलो कुरो भनेको न्याय हो। यदि राज्यमा सबैप्रति न्याय हुन्छ भने त्यो राज्य पक्कै पनि त्यो राज्य भनेको चाहिँ राम राज्य हो। जहाँ न्याय छैन भने त्यो राम राज्य मान्न सकिँदैन। जनताले न्याय समान रूपमा खोजेका हुन्छन् र अपराध गर्नेले सजाय पाउने र जो व्यक्ति सोझो साझो जीवन जिउन चाहन्छ, कानुनको अधिकारमा रहेर आफ्नो जीवन चर्चा बिताउन चाहन्छ, उसको निम्ति त्यो राज्य अभिभावकको भूमिका खेल्ने एउटा राज्य हुनुपर्छ। त्यस्तै गरी समाजमा चाहिँ खराब पक्षहरूको चाहिँ उजागर नगर्ने, त्यसै गरी न्याय प्रणालीको व्यवस्थापन भइहाल्यो, जनताको अधिकारहरूलाई पनि सुनिश्चित गर्नुपर्छ। जनता भनेका केवल सत्ताका दास मात्र होइनन्, जनता भनेका चाहिँ शासक हुन् भन्ने सोच उनले राखे। यो नै महत्त्वपूर्ण कुरा हो। धन्यवाद।